हेलो गुड मर्निङ सबै साथीहरूलाई। आज सुर्खेत गुमीबाट बोल्दैछु। म यहाँ गाउँमा आएको छु आफ्नो दाइको, माइली दाइको घरमा, अरू दिदीको घरमा। यस्तो छ यहाँ गाउँघरको पनि बाटोहरू, भ्युजहरू पनि पुरा पुरा बाटो टकाटक छ यहाँ। रास्ताहरू पुरा, गाडी हर चिजको सुविस्ता छ गाउँ भए पनि यहाँ। यस्तो छ हाम्रो पहिला गाउँको घरको। यता दोकान छ यहाँ हाम्रो भेनाजुको, पछाडिको दिदीको घर भएको, उता मेरो माइला दाइको घर छ। अनि भित्र पनि देखाउने छु तपाईँहरूलाई भित्रको अवस्था। उता कुखुराको खोर छ, म्याडम सुत्नु भएको छ चिसो बसेर। यता यस्तो यो किचन छ, कुखुराको खोर, यहाँ कुखुराको खोर, यहाँ ब्रोइलर कुखुराको खोर, यहाँ कुखुराको बच्चाहरू छ पुरै कुखुराको। यहाँ दिदीहरूको कुखुराको ब्रोइलर फार्म, यो लोकल ए कोइलर खाने भइसक्यो कुखुरा हो कि होइन यो त। यहाँ खोर खाली छ, यो खोर हाल्ने अब हाल्ने तयारी चल्दैछ। के घाँस सफाइ गर्नु लाग्यो? उता यो छ, यहाँ टमाटर लाग्दैछ, खोरै खोर यहाँ सागसब्जी लाग्दैछ यतातिर पुरै। यहाँ साग, यहाँ खुर्सानी छ यहाँ यताउति पुरा सागसब्जी कोही कमी छैन यहाँ। यस्तो छ यहाँको अवस्था गाउँको, यस्तो छ भ्यू गर्नुहोला। पुरा कोइलर लोकल छैन यहाँ, कोइलर मात्रै हो। यो मेरो दिदीको घर भएको, यो यता मेरो माइला दाइको घर यहीँ। ओ केटाकेटी, यो कसले कसले आएको, कसले आएको हो, कसले आएको, के भयो? कसले कहाँ आयो खै? त्यो उठाएर बाहिर लगाउनु त, हँ बाहिर लगेर जाऊ त। केटाकेटी त्यहाँ खेल्दैछ, नातिनीहरू पुरा नातिहरू त। के पकाउनु लाग्यो? साग। उखो पानी हालेको सागमा शीत पऱ्यो होला रातभरि। कुखुराको खोरहरू छ यहाँ, बाख्रा यता बाख्राको खोर, भैँस, गाई,
डाइपर लगाइदिएको लगाइदिएको।
खसीहरूको यो खसी हो यो बाख्रा
नै बाख्रा एउटा त्यो बोक्यो खसी।
त्यो नि, यो सब बोका छैन अलि खसी।
नै एउटा बोका छ।
कसको यो गाई फेरि कहाँबाट आयो फेरि यो?
राम्रो हो। कताबाट आफै बाँधेको।
होइन यहाँको होइन नि,
उयो दुइटा बरो, यो र उ त्यो बरो यही मात्रै।
पछि यसलाई जोत्नुहुन्छ होला त।
है मात्रै गाई यो बद्री।
हो त्यसै लगेर तिमी बाना राखिदिएको। गाईहरू अब आजले कोही मतलब छैन यहाँ, त्यत्तिकै छ र होइन अझ बजारतिर पनि पाल्नै छोड्यो मान्छेले आजले। लोकल भाले लोकल गोरु टक्रा छ यहाँको नि, त्यहाँ भाउजूले काम गर्दै हुनुहुन्छ। गोरु यस्तो छ यहाँको गाउँघरको सिन। सबै हामी यस्तो छ गाउँको घर। को र म ढोको नि? खै को यो? ल भाग्यमानी हुनु। कहाँबाट आएको यो? ओहो यहाँ पुरै आएको छ ढोको नै यार, लाइन लगाइरहेको छ त। हेर त यो हिरो यार, त्यो दुई भाइ रहेछ त यार। के छुट्टी गरे?
मामा ऊ यस्तो देखाउनु कुखुरा खोर अनि यस्तो।
भान्जी त यहीँ रहेछ। तिमी कहिले आएको र?
म त अस्ति नै आएको दसैँमा।
अस्ति किन त नआएको तिहारमा?
दसैँमा
तिहारमा किन नआएको?
आएन।
नआएन, रमाइलो हुन्थ्यो त। ल हेर्नुहोस् गाउँको हाम्रो दिदीको घर हो यो। यताउति माइल दाइको घर, कुखुरा फारम यताउति पुरा छ यहाँ। भाले काट्न गयो? फुल खाने भाले?
आमा अर्को दिन त
म त खान्न गयो। काट काट काट।
यो सानो हुन्छ
भाले
हुन्न त्यो उठाउनु
त्यहाँ त हुन्न, कप्पो हुन्छ उ त्यो। अझ छैन र।
अचम्म।
गुमी गाउँ, गुमी कुन के अरे कुन गऱ्यो अहिले? यो भेरीगङ्गा नगरपालिका पर्छ? नगरपालिका पर्छ हो नि? नगरपालिका पर्छ।
गुर्बाकोट
अच्छा, गुरुबाकोट नगरपालिका होइन यो?
14 वडा नम्बर
हो र? वडा नम्बर 14 गाउँ। पहिलाको खेतहरू, हाम्रो गाउँघरको खेतहरू यस्तो छ। यो अटो पनि छ, कसको अटो?
कसले ल्याएको थियो
ल यता हामी भेनासाला हिँड्दैछौँ गाउँतिर, यसो गाउँतिरको झलक हेर्नलाई 2-2.5 साल पछि आउँदैछौँ गाउँमा। ए यता माथिल्लो कसको हो खेत?
आफैले भेट्ने बिहान
धान पुरा लडेछ र यहाँ,
आज हावा लागेको थियो कि बिहान।
हो र? अन्त बाटो यस्तो है, यहाँ पनि बाटो बनाएर खेतको बिचमा।
यो त भित्री बाटो हो यो त,
यो त इन्टरनल बाटो, बाहिर कत्रो ठुलो हाइवे रोड बनायो।
बाहिर अहिले हेरौँला उताबाट आउने।
त्यसो गाउँघरमा पहाड यहाँ माथि र नदी पहाड छ माथि र गोरुबाको गाउँभित्र भित्र यस्तो
नमस्कार नमस्कार। एकछिन त्यत्तिकै घुमेको मात्रै। के तोर छाडै भयो? ल
गुमी गाउँ, सुर्खेत गुमी गाउँको झलकहरू यस्तो छ। कहीँ तोरी छरिसकेको छ, कहीँ तोरी छरेको छैन, कहीँ धान पाक्दैछ।
पहिला जमानामा होला
हेर्ने जमाना यो यार, पहिला यहाँ जङ्गल केही थिएन, पुरा जङ्गल खाएर खतम थियो है। अहिले जङ्गल यार पुरा बाटो यस्तो।
त्यहाँ त हिँड्नै सक्दैन मान्छे भित्र,
अहिले सामुदायिक वन भएर तलतिर खोला छ, खैरिन खोला भन्ने। अब त्यो खोला देखिन देखिन्न आज त, यस्तो छ बाटो। पहिला यहाँ ढुङ्गा ढुङ्गाको बाटो थियो, यस्तो छ,
मुसा दौरे पनि देख्नु।
यस्तो छ, यस्तो विकसित भइसक्यो गाउँमा यार। के गाउँ भन्ने होला यार, यस्तो आयो।
कहाँ गाउँ भन्छ त अनि? नगरपालिका गाउँ भन्छ, गाउँपालिका त भने होइन त।
गाउँ त आज बजार जस्तो भयो, बजार सहर जस्तो भइगयो। यस्तो छ गाउँघर आफू बसेघरि। यहाँ कद्दु छ र कद्दु कसले देखेको छैन होला त्यहाँ मान्छेले। त्यो पारी ओ माथिको के भन्छ त्यसलाई, ओ त्यो माथि डाँडातिरको
माथिको लागि
यता पारी यहाँ लेक पर्सा, लेक पर्सा, यता पर्सा के भन्छ माथिर फर्सा नि।
खर्च खर्च खर्च
यो यहाँ तलतिर खोला छ, खोला बिल्कुल आज देखिन्न, पुरा जङ्गल सामुदायिक वन गराएर देखिन्न। पारी लेक पर्सा, उता फर्सा। यता अब हामी खोलामा पुग्दैछौँ, खैरेनी खोलाको ठुलो बनेको लामो पुल। कति लम्बाइ छ लगभग लगभग लामो छ होला है।
देख्यो होला कि त।
त्यो कस्तो ठाउँ चाहिँ कस्तो भएको छ अहिले होइन। यो बाटो हेर्नु त, ल यो गुमीको खैरेनी खोलाको होइन, खैरेनी खोला, खैरेनी खोला भन्थ्यो पहिला, ए खरे खोला, खरे खोलाको पुल।
खरे
पहिला यहाँ चाहिँ केही पनि थिएन, वान्ली बगर थियो। अहिले चाहिँ यति राम्रो पुल बनाएको छ, खरे खोला पुल। लम्बाइ कति हो? 80.90 10 मिटर होइन। यस्तो तगडा पुल बनाएको थियो, यति लामो छ, 80 90। यो त खोलालाई पुरा बनाउने हो नि त, लामो थियो। यिनीहरूले एक ठाउँ डोलाएर एक ठाउँ उग्राएर त्यहाँबाट पुल, अलिक पुल, त्यही त लामो हुन्थ्यो नि पुल होइन।
खोलालाई त्यस्तो तर कहाँ सक्छ त्यहाँ
त्यसो भए
खोलालाई पुरै एक ठाउँमा
खरे खोला पुल हेर्नु त, त वारपार गर्ने त लामो पुल हुन्थ्यो नि। त्यो खोलालाई एक जग्गा मतलब उग्राएर गर्नु पुल सानो बनाएको क्या, यस्तो छ।
कन्ट्रोल गरेको त। त्यस्तो
खोलाको पुरा क्रेसर यो यहाँको ढुङ्गामा त पुरा लान्छ होला यहाँबाट होइन।
सबै उसै ठ्याक्क अहिले ऊ त्यही के अरे सर पुरै
कसको यो, कसले खोलेको रे क्रेसर यो?
सर अहिले बाहिरको मान्छेले
यसले यहाँ कर तिर्छ
पुरै कर तिर्ने सबै गर्ने।
बाटो बनाउने यहाँको होइन।
यो जति पनि छ नि यो ट्र्याक्टरहरू सब त्यसै अब ओसार्ने त्यही हो।
यहाँ सप्लाई गर्ने।
मान्छेले आफूले त्यहाँ गराउँछ, त्यहाँबाट
यो के गरेको मान्छेहरूले यहाँ?
अब ठुल्ठुलो ढुङ्गामा त्यहाँ केस दिन्छ, निकालिदिन्छ मसिनो गिट्टी बनाएर।
यो सानो सानो मान्छेले बालुवा बनाएको यहाँ।
यो उ गरेको
खोला त ठुलो, अहिले खोला आएर नि क्या,
खोला कहाँ छ त अब, खोला सुकिसक्यो अरे।
कोही कोही ठाउँमा कस्तो खोला आउँछ, यहाँ त खोलै आउन्न।
कहाँ अब अहिले आउँछ त, अब महिना गइसक्यो, बर्खा आउने
के खरे खोला, गुमी खरे खोला, खरे खोलाको सिन यस्तो छ यार।
हिँड्ने मान्छे पो सक्छ, एक्लै मान्छे हिँड्नै सक्दैन।
हेर्नु त मान्छे पुरा खोला खोला
त्यो त काम गरे नि
मान्छे बालुवा निकालेको छैन यार। बालुवा निकालेर बेच्ने होला होइन यो?
पुरै त्यो त कति यसको हिसाबमा बेच्छ,
के
कट्ठाको हिसाबमा बेच्छ उनीहरूले।
बालुवा निकाल्ने मान्छे होइन? ओ तल फेरि नुहाउने मान्छे छन्,
त्यो नआउने
खोला नुहाउने मान्छे छन् यहाँ, बालुवा निकाल्ने मान्छे यहाँ पनि छन् बालुवा निकाल्ने मान्छे। यस्तो छ खोला होइन, जङ्गल पुरै जङ्गलले खोला बिल्कुल गरेर यहाँ अब ठुलो खोला आए पनि पहिलो दाहिने बायाँ खोल्दैन क्या यस्तो भने।
यो त अहिले
कृष्णनगर हाम्रो गाउँको कृष्णनगर बजार अहिले यस्तो छ। बजार त अझै पर छ, यहाँ सुरुवात हो यहाँ त है। बाटो यस्तो छ बाटो, हाइवे 4 लाइनको कि 2 लाइन हो? टु लाइन हुन्छ होइन?
अहिले
ठुलो बनाउनु भने होइन पहिलाभन्दा।
अहिले भएन होला क्या
यस्तो कृष्णनगर हो हाम्रो घर भएको इलाका, यही हो घर भएको ठाउँ। अहिले यस्तो छ। पहिला हाम्रो घर भएको ठाउँ यही हो, यहीँ होइन, कहाँनिर उता उतापट्टि होइन,
खाली छ एकदम।
यस्तो छ हाम्रो पुरानो घर भएको ठाउँ यो हो। घर भएको ठाउँ हाम्रो यो इलाका खाली जमिन छ अहिले, घर भट्काएर अरूले किनेको पछाडि घर हालेको थियो जमिन हो।
पछाडि हालेर हो, पछाडि हालिसक्यो।
यहाँ हाम्रो घर थियो पहिला। हामी चाहिँ कृष्णनगर बजार, हाम्रो पुरानो गाउँ घुम्न आइरहेको छौँ। कृष्णनगर बजार
हाइट बनाएको है यहाँनिर।
चक्रा पहिला यहीँ चोकमा थिए, हामी रमाइलो गर्थ्यौँ यार। अहिले यस्तो छ यहाँको बजार सिन, कृष्णनगर बजारको।
भर्खर केटा
चाहिँ हामीहरू चाहिँ हाम्रो गुमी गाउँतिर घुम्दैछौँ। भेनाजु और म और ओ यस्तो छ यहाँको बाटो। बाटो यस्तो पिच छ, के भन्ने, गाउँ कोलपुर भन्दा पनि बाटो राम्रो बाटो छ। यस्तो छ गाउँघरतिरको सिन। लाइट, बिजुली, पानी, रोड, गाडी सब कुछ टकाटक छ यहाँ। के अब गाउँ भन्ने अरे यहाँको, हाम्रो कोलपुर भन्दा पनि ज्यादा फेसिलिटी छ यहाँ। बडो मजा छ गुमी गाउँमा, बहुत रमाइलो ठाउँ छ गुमी गाउँमा। हेर्नु होला, तपाईँहरूले हेर्न सक्नुहुन्छ गुमी गाउँको रोडहरू।
यो विशाल चोक
अब यो गुमी गाउँको विशाल चोकतिर साइडमा हामी घुम्न आउँदैछौँ। विशाल चोक आउँदैछ अब केही बेरमा, हेर्नु होला, तपाईँहरूले हेर्न सक्नुहुन्छ विशाल चोकको एरिया गुमी। हेर्नुहोस् माथिल्लो माथिल्लो पनिकाल्न नि त्यो पनिकाल्न स्कुल कस्तो टाक्क सेतो चम्केछ।
माथि
गाउँ त अझै पनि टन्नै भएछ यहाँनिर, खाली त भएन।
खाली होला त
अब यस्तो रोड बनाएछ, यस्तो नाला बनाएछ यहाँ। हेर्नु उता बजारतिर भन्दा झन् धेरै विकसित भइसकेछ यहाँ। यतै आउनुपर्छ क्या बस्न। विशाल चोक इलाका, this is Vishal Chowk.
अब हामी उता जाँदैछौँ कता?
अब कता जाँदैछ हामी?
हाई स्कुल पढेको
हाई स्कुल, हामी पढेको स्कुलतिर जाँदैछौँ। यता हेर्दै गर्नुहोला। यो के हो?
त्यति
यो तिनकुने चोक, यो तिनकुने चोक।
यहाँबाट यो माथि रातदार जाने,
यता कता रातदार जाने बाटो, यतातिर उता हाई स्कुल जाने बाटो, यता पछाडिबाट हामी विशाल चोकबाट आएको।
यता अब पर स्कुल जाने बाटो।
यता ए यता जङ्गल छ, जङ्गल जङ्गल। यता के छ? सशस्त्र क्याम्प।
जङ्गल होला यहाँ मात्रै पुरै घरै हो।
यो के हो? सशस्त्र क्याम्प के हो?
यही क्याम्प हो
सशस्त्रको यो सशस्त्र क्याम्प।
त्यहाँ होला, त्यहाँ अहिले झर्ने
यस्तो यस्तो ठाउँ पहिला उठ्यो यहाँ। ए सशस्त्र क्याम्प गुमी सुर्खेत। यहाँ
पहिला यो मेल लाग्ने ठाउँमा हाम्रो यहाँ मेल लाग्थ्यो त पहिला।
यहाँ कहाँ यहाँ मेला लाग्थ्यो, त्यहाँ मेला लाग्थ्यो। आज त सशस्त्र क्याम्प। यो साइडमा के छ? यो हाई स्कुल, हामी पढेको स्कुल चाहिँ जाँदैछौँ। यहाँ पनि घर छ कसको
स्कुल आउनु टाइम लाग्छ, अझै खोलै आएन कहाँ स्कुल आउनु।
न स्कुल आउनेवाला छ भनेको। यहाँ पनि बाटो तल्ती खोलेको छैन। कहाँ निस्किन्छ बाटो?
यो उहीँ तल निस्किनु जाने बाटो
यो हाई स्कुल जाने बाटो। यता सशस्त्र क्याम्प। फाइनली यो हामी पढेको स्कुल आइपुगेछ। फाइनली हामीहरू पढेको स्कुल आनन्द उच्च माध्यमिक विद्यालय। पहिला अहिले के छ यसको?
अहिले आनन्द मावि मात्रै।
आनन्द मावि। ऊ पनि छैन र यहाँ कलेज?
तलै वहाँ तल छ त,
कहाँ त्यो यहाँ सरेको हो? अच्छा, यो हो हामी पढेको स्कुल। 1 क्लासदेखि 5 क्लाससम्म म शिवनगरमा बोर्डिङमा पढेको, त्यही भएर मलाई इङ्ग्लिस पनि काफी आउँछ। उसको बादमा फेरि म 5 बार चाहिँ यहाँ पढेको यो स्कुलमा। अहिले त धेरै परिवर्तन भइसकेको छ। तल्लो ब्यारेक थिएन, यहाँ पुरानो पुरानो थियो। पुरानो त भट्क्यो क्या होइन, त्यसलाई के मोडिफाई गरेछ क्या। यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी पढेको यो जङ्गलतिर भागेर हामी जाने ठाउँ जङ्गलतिर माथितिर हो, खोरखोर खेल्न, पानाबाजी। यो स्कुलहरू यस्तो छ। स्कुल पनि तन्नेरी भइसक्यो, हामी चाहिँ बुढो भइसक्यो। यस्तो छ। यो तल होस्टेल यो साइडमा थियो नि कतै होइन,
पहिला हट्याएको थियो, अहिले त पुरा छैन।
होस्टेललाई भत्काएर अहिले यस्तो भवन बनाएको छ। त माथि पुरानो स्कुल नै माथि पुरानो भवन कता छ, यस्तो छ।
पुरानो भवन यहाँ अहिले देखिन्छ उ त्यहाँ यो सबै हो त, होइन? अहिले नयाँ बनाएको।
पहिला तल थियो नि त्यो अर्को होइन, त्यसलाई यहाँ सारेको।
ए अहिले सबै यहीँ छ, भवन मात्रै नयाँ बनाएको।
त्यो गेटभित्र बाउन्ड्री हुनुपर्ने स्कुलभित्र त। अच्छा उता बाउन्ड्री छ क्या?
पुरानो यता लेफ्ट साइडको
यो लेफ्ट साइडको नि पुरानो होइन। हामी चाहिँ पढेको यतातिर होस्टेलहरू, मतलब छात्र पता नै के भन्थ्यो यता। यो श्री आनन्द माध्यमिक विद्यालय हामी पढेको स्कुल चाहिँ यो हो। भित्र अहिले ताला लागेको अवस्था छ, भित्र हेर्न सक्ने अवस्था छैन, बाहिरबाट हेर्नुपर्छ। यस्तो छ, फुलले ढाकेको छ पुरा। यो माथि स्कुल त्यो हामी माथि पढेको, अहिले मोडिफिकेसन गरेर अहिले गुमी सैया हो नि यो, गुमी सैयाको यो फुटबल ग्राउन्डमा आइपुगेको छ हामी। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ मेला पनि लाग्छ, ठुलो ठुलो मेलाहरू पनि यहीँ लाग्छ।
यहीँ त लाग्छ त होली।
अरू स्कुल पनि त्यहाँ देखिएको छ, यहाँ पनि मेला लाग्ने ग्राउन्ड पुरा। पानी ताल पर्दैन होला है।
पर्दैन यो त, यहाँ पानी जम्ने भयो, बगरमा पानी जम्छ।
यस्तो छ स्कुल, ट्याक्क देखेछ। घुमेर यो घरको स्वेटर, कृष्णनगर बजार बल्ल फेरि घुमेर कृष्णनगर बजार आइयो। शाम पनि भर्यो, अब घर जाँदैछौँ बिस्तारै बिस्तारै।
यो त एक नम्बरको हो त यो।
ल गाइस, यो चाहिँ कुखुरा यो देखेर डराएन। के हो, टोक्छ ठोक्छ को गर्छ हो? आयो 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 फेरि आयो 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 उठ्यो हान भगा भगा तँलाई भगा भगा, हेर त हिलो खान्छ। कुखुरा काट्छ यहाँ फेरि यत्रो सिप्याको लोकल कुखुरा हेर। के मासु खाने हो? यस्तो यस्तो पखेर त सुरु गर।
कति गर्छु बयान मुखले,
युट्युबमा हाल्नु पर्यो अहिले भनेको कि।